नमस्कार। के तपाईँ अङ्ग्रेजी सिक्न चाहनुहुन्छ? कहाँबाट सिक्ने, कसरी सिक्ने, कति बेला सिक्ने अथवा कुन विधिबाट कुन तरिकाबाट सिक्ने भन्ने कुराहरू तपाईँलाई थाहा छैन भने आजबाट हामीले जिरो लेभलबाट अङ्ग्रेजी सिकाउँदैछौँ। तपाईँले यदि अङ्ग्रेजी एकदमै जिरो लेभलबाट सिक्न मन छ भने यो क्लासहरू दैनिकी रूपमा हेर्दै जानुहोला। तपाईँले आफ्नो इङ्ग्लिसलाई धेरै मात्रामा इम्प्रुभ गर्नुहुनेछ र केही हदसम्म मात्र होइन, तपाईँले धेरै राम्रोसँग अङ्ग्रेजी बोल्न सक्ने एउटा सफल व्यक्ति पनि बन्नुहुनेछ। त्यसको लागि हामीले जिरो लेभलबाट अङ्ग्रेजी पढ्नुपर्ने हुन्छ र तपाईँको मेहनत पनि त्यसमा चाहिने हुन्छ है। मेहनत नगरेपछि नो पेन नो गेन, तपाईँले मेहनत नगरेपछि तपाईँको सफलता प्राप्त हुँदैन। त्यस कारणले गर्दा आजको क्लासमा हामीले अनिवार्य केही महत्त्वपूर्ण अङ्ग्रेजी सिक्नुभन्दा अगाडि जान्नुपर्ने कुराहरू सिक्दैछौँ है। सबैभन्दा सुरुमा हामीले अङ्ग्रेजीमा सिक्नुपर्ने केही वर्डहरू छन् है, केही प्रोनाउनहरू छन् हामीले यहाँ सिक्नुपर्ने हुन्छ। त्यो प्रोनाउनहरूलाई म तपाईँहरूलाई आज बुझाउँदैछु। अङ्ग्रेजी सिक्नको लागि सबैभन्दा सुरुमा हामीले जान्नै पर्ने वर्ड भनेको के छ भने आई है। आई भनेको म हो, तपाईँलाई थाहा छँदैछ। आई भनेको म, आई भनेको म है। यु भनेको तिमी, तपाईँ, त। तिमी, तपाईँ, त, यो सबैलाई के भनिन्छ? यु नै भनिन्छ। तपाईँको लागि छुट्टै छैन, तको लागि छुट्टै छैन। तिमी, तपाईँ, त जेसुकै भने पनि त्यसको लागि यु नै छ इङ्ग्लिसमा। वी भनेको हामी है। हामी भनेको अब धेरैजना छौँ भने हामी भन्नु पर्यो भने वी भनिन्छ है। अनि ही भनेको ऊ, केटालाई है, केटालाई ऊ भन्दा हीको युज गरिन्छ। केटीलाई ऊ, केटी अथवा उनी भन्दाखेरि है, उनी भन्दाखेरि केटी भन्दा पनि तपाईँले के बुझ्ने भने उनी, उनी भन्दाखेरि के हो त? उनी भन्दाखेरि केटीलाई बुझिन्छ। केटालाई ही भनिन्छ भने केटीलाई सी भनिन्छ। र दे, दुई वा दुईभन्दा धेरै व्यक्तिहरू छन् भने उनीहरूलाई दे, उनीहरू भनिन्छ, उनीहरू भनिन्छ। इट, कुनै पनि वस्तुलाई यो भन्नु पर्यो भने इट भनिन्छ। इट भनेको यो। र दिस भनेको पनि यो हो है, दिस भनेको पनि यो नै हो। द्याट भनेको त्यो, THAT that भनेको त्यो है। THESE these है, दिज भनेको यी, यी वस्तुहरू भन्छौँ नि हामी, यी, यी वस्तुहरू, यी, यी वस्तुहरू भने जस्तै दिस भनेको यी र THOSE those भनेको ती, ती वस्तुहरू। कुनै पनि वस्तु ती धेरै, कुनै पनि वस्तु धेरै छन् भन्नु पर्यो भने ती भन्ने, कुनै पनि वस्तुहरू नजिकै तपाईँको छेउमै नजिकै छन् यी भन्नु पर्यो भने दिस, र कुनै पनि वस्तुहरू तपाईँभन्दा टाढा छन् भने ती भन्नु पर्यो भने THOSE those भनेर हामी भन्छौँ। अब हामीले यसमा जान्नै पर्ने कुरो के हो भने यदि हामीले यी प्रोनाउनहरू हामीले जान्नुपर्ने हुन्छ। आई भनेको म, यु भनेको तिमी, तपाईँ, त, वी भनेको हामी, ही भनेको ऊ, सी भनेको केटी है, सी भनेको ऊ, केटीलाई हामी उनी भन्छौँ, सी भनेको केटी भन्दा पनि के हो त उनी भन्ने हुन्छ है, उनी। दे भनेको उनीहरू, दे भनेको उनीहरू, इट भनेको यो, ही भनेको केटालाई भनिन्छ, दिस भनेको यो, द्याट भनेको त्यो, दिज भनेको यी, दोज भनेको ती। यति कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ है त। यति कुरा चाहिँ हामीले अनिवार्य रूपमा के गर्नुपर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। यो कुरा सिकिसकेपछि तपाईँलाई एकदमै सजिलो हुन्छ। अब यो कुरा हामीले सिकिसके पछाडि है त, यो कुरा हामीले सिकिसके पछाडि हामीले के जान्ने भने यो कुराहरू तपाईँले याद गर्नुहोला, स्क्रिनसट गर्नुहोला है। अनि हामीले जान्नुपर्ने कुरा के हो भने is am are है, is am are हो, auxiliary verb is am are लगाउने हामीले है त, is am are लगाउने। इज भनेको कति बेला अब के केमा इज लाग्छ, के केमा। अब हामीले सब्जेक्टमा है, अब हामीले सब्जेक्ट अघि हामीले अगाडि लेखेको चाहिँ सबै सब्जेक्ट हो। आई भनेको के हो, यु भनेको के हो भन्ने कुरा जान्यौँ भने अब हामीले कुनै पनि वस्तुलाई अब यो यो हो, त्यो वस्तु त्यो हो भनेर भन्नु पर्यो भने is am आरमै एउटा लगाइछौँ है। इज भनेको यहाँ मैले लेखेको छु, इज भनेको हो अथवा छ, एम भनेको हुँ, आर भनेको हुन् अथवा छन् भन्ने कुरा यसले चाहिँ जनाउँछ। तपाईँहरूले यो कुराहरू पनि याद राख्नु होला। यसको पनि screenshot, please take a screenshot of this है, यसको पनि स्क्रिनसट तपाईँहरूले लिनु होला। इज भनेको हो छ, एम भनेको हुँ, आर भनेको हुन्छन् है। यो सबै के हो त प्रेजेन्ट टेन्समा युज हुने के हो त एक्जुलरी भर्ब भनिन्छ है, यसलाई एक्जुलरी भर्ब भनिन्छ। एक्जुलरी भर्ब भनेर हामी यसलाई पढ्छौँ। अब तपाईँहरूले है अगाडि जान्नुभयो, यो मलाई के भन्छ, हामीलाई के भन्छ भन्ने कुराहरू जान्नुभयो, योलाई के भन्छ, त्योलाई के भन्छ भन्ने कुरा जानिसके पछाडि अब हामीले कुनै पनि वस्तुहरू जस्तै हेर्नु है, एक्जाम्पलको लागि, उदाहरणको लागि त्यो है, त्यो कुर्सी हो भन्नु पर्यो भने, त्यो कुर्सी हो, त्यो कुर्सी हो भन्नु पर्यो भने तपाईँले अब यसलाई कसरी भन्ने भन्दाखेरि यहाँ हेर्नु है, यसलाई कसरी भन्ने भने त्यो कुर्सी हो भन्नु पर्दाखेरि अघि हामीले त्योलाई के भनेका थियौँ, त्योलाई द्याट भनेको थियौँ है। द्याट भनेको के हो त त्यो। सबैभन्दा सुरुमा हामीलाई के चाहिन्छ, सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट चाहिन्छ है। सब्जेक्ट, एक्जुलरी भर्ब अनि अब्जेक्ट चाहिन्छ है।
यसलाई कम्प्लिमेन्ट पनि भनिन्छ है। सो सब्जेक्ट भर्ब अब्जेक्ट चाहिन्छ। अब सब्जेक्ट भनेको यो त्यो है, सब्जेक्ट भनेको अगाडिको वस्तु, यो त्योलाई हामीले के भनेको थियौँ? त्योलाई हामीले द्याट भनेको थियौँ, द्याट है, द्याट भनेको थियौँ कि थिएन भन्नुहोस् त? त्योलाई हामीले द्याट भनेका थियौँ। अब हो चाहियो हामीलाई है, त्यो हो भनेर भन्नु पर्यो। अब हामीलाई हो चाहियो, एक्जुलरी भर्ब चाहियो है, एक्जुलरी भर्ब चाहियो। अब हामीले is am आरमा के लगाउने त हो भन्दाखेरि एम लगाउने त, एम त आईमा मात्र लाग्छ है, एम त केमा लाग्छ? आईमा मात्र लाग्छ। अनि आर के केमा लाग्छ त? हुन्, आर भनेको त हुन् अथवा छन् भन्ने हुन्छ। अब हो भनेको के हो त? इज हो, हो र छ भनेको के हो त? इज हो। त्यस कारणले गर्दा that is, that is त्यो हो, that is त्यो हो। त्यो के हो त? That is त्यो के हो त? कुर्सी। कुर्सीलाई के भनिन्छ त? अब्जेक्ट के हो त हाम्रो? A chair, a chair, a chair है, कुर्सी। त्यो के हो त? कुर्सी हो। That is a chair है, that is a chair, that is a chair, त्यो कुर्सी हो भन्नु पर्यो भने हामीले that is a chair भन्नु पर्यो है। यसरी हामीले सिक्नुपर्ने हुन्छ। त्यो कुर्सी हो भन्दा हामीले that is a chair भन्यौँ। त्यसै गरी अब हामीले अर्को सेन्टेन्स बनाउँदाखेरि हामी विद्यार्थी हो भन्नु पर्यो भने हामी विद्यार्थीहरू हो, हामी विद्यार्थीहरू हो भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि अब अगाडिको सब्जेक्ट है, हामीलाई के भन्छ त इङ्ग्लिसमा? अब हामीलाई के भन्छ सब्जेक्ट? We भन्छ, we, we भन्छ। हामी भनेको के हो त? वी। अब हामीलाई भर्ब चाहियो, भर्ब भनेको is am आरमा एउटा लगाउने भनेको तपाईँहरूलाई is am are. अब यो वीमा इज लगाउने कि एम लगाउने कि आर लगाउने त है? अब यो यहाँ हो भने हो त भनेको छ, तर यहाँनिर अब हामीले वीमा इज लगाउनु हुँदैन है, किनभने वी भनेको प्लुरल सब्जेक्ट हो, प्लुरल सब्जेक्ट है। वीमा है, अनि देमा अनि युमा के लगाउने हामीले? जहिले पनि आर लगाउने है। We, they, you आयो भने आर लगाउने, आई आयो भने एम लगाउने, he, C है, इट, अनि this, दो, this, that आयो भने के लगाउने हामीले? इज लगाउने भन्ने कुराहरू तपाईँहरूले नबिर्सिने। अब हामी विद्यार्थीहरू हो भन्दाखेरि अब हामीले वीमा के लगाउने अरे? आर लगाउने। अब वी अनि हामीलाई भर्ब चाहियो। अब हामी वी, हामी, अब यसमा is am आरमा के लगाउने त? वी आयो भने त आर लगाउने भनेको छ। सो we are, हामी, we are हामी हौँ अरे, we are हौँ, हामी के हौँ त? के हौँ त हामी? विद्यार्थी हौँ। विद्यार्थी भनेको के हो त? Students, we are students, हामी विद्यार्थीहरू हौँ, we are students, we are students है, we are students, हामी विद्यार्थीहरू हौँ। यसरी तपाईँले जान्नुपर्ने हुन्छ है। ओके, यहाँ यो याद गर्नु होला तपाईँले, he, she, it, this, that आयो भने इज लाग्छ। अनि यो एम चाहिँ सिर्फ आई है, एम चाहिँ अब आईसँग मात्र लाग्छ भन्ने कुरा तपाईँले थाहा पाउनु भयो। एम चाहिँ जस्ट आईसँग मात्र लाग्छ। अनि we, they, you आयो भने चाहिँ सबैभन्दा हामीले सुरुमा के लगाउने? आरै लगाउने है त, सधैँ आरै लगाउने। यति कुराहरू हामीले जान्नुपर्ने हुन्छ। अब हामी केही इक्जाम्पलहरू लेखौँ अनि तपाईँहरूले प्र्याक्टिस पनि गर्नुहोला। जस्तै है, जस्तै यो बस हो भन्नु पर्यो भने, यो बस हो भन्नु पर्यो भने, बस भनेको गाडी है, बस हो भन्नु पर्यो भने तपाईँले के गर्ने? योलाई के भन्छ त हामीले? योलाई दिस भन्छौँ है, योलाई this, this. अब दिसमा हामीले के लगाउने भनेको छ? दिस आयो भने इज लगाउने भनेको छ, this is है, this is यो हो अरे। यो के हो त? Bus, a bus, this is a bus, यो बस हो है, यो बस हो। त्यो बस हो भनेको थियो भने के हुन्थ्यो? त्यो बस हो भनेको ठाउँ, त्यो दिसको ठाउँमा के आउँथ्यो? द्याट आउँथ्यो। That is a bus, that is a bus, त्यो के हो त? बस हो भनेर यसरी आउँथ्यो। यसरी सिक्नुपर्ने हुन्छ तपाईँहरूले। अनि अर्को इक्जाम्पल हेर्नु होला, हामी है, हामी अथवा हामी पनि होइन है, हामी होइन, तिमी किसान हौ, तिमी किसान हौ भनेर भन्नु पर्यो भने, तिमी किसान हो भन्नु पर्यो भने है, तपाईँ तिमी किसान हो भन्नु पर्यो भने हामीले कसरी भन्ने त? यस तिमी भनेको के हो त? तिमीलाई के भनिन्छ? सब्जेक्ट you, you. अब युमा हामीले is am आरमा के लगाउने हो त? युमा आर लाग्छ भनेको छु मैले, you are तिमी हौ, you are तिमी हौ। के हौ त तिमी? अ फार्मर, अ फार्मर किसान हौ, a farmer, you are a farmer, तिमी किसान हौ है, you are a farmer, तिमी किसान हौ। यसरी हामीले लेख्छौँ है, तिमी किसान हौ। त्यसै गरी म डाक्टर हो भन्नु पर्यो भने, म डाक्टर हो भन्नु पर्यो भने, डाक्टर हो भन्नु पर्यो भने कसरी भन्नुहुन्छ तपाईँले? अब मलाई के भन्छ इङ्ग्लिसमा? मलाई आई भन्छ। अनि आईमा के लाउने भनेको छ? इजेमआरमा आईमा एम मात्र लाग्छ भनेको छ, I am. अब डक्टर हो भन्नु पर्यो भने a doctor, I am a doctor, म डक्टर हो है, I am a doctor, म डक्टर हो। तपाईँले यसरी लगाउनु पर्ने हुन्छ। सुरुमा मलाई के भनिन्छ त्यो राख्ने, अनि इजेमआरमा एउटा लगाउने, अनि तपाईँ जे हो त्यसलाई चाहिँ अन्तिममा राखिदिने। अब यो तपाईँहरूले कमेन्ट बक्समा बनाउनु होला है त। आजको हाम्रो क्लासमा हामी यति नै गर्छौँ। तपाईँले भोलिदेखि हामी सधैँ बेसिक लेभलबाट तपाईँको इङ्ग्लिस धेरै इम्प्रुभ हुनेछ। त्यस कारणले गर्दा यो तपाईँले अन्तिमको यो तपाईँले बनाउनु होला। त्यो है, त्यो टेबल हो, त्यो टेबल हो, त्यो टेबल हो। तपाईँले यसलाई कमेन्ट बक्समा बनाउनु होला। त्यो टेबल हो भन्दा हामी कसरी भन्छौँ त? This that कुन लगाउँछौँ अनि इजेमआरमा के लगाउँछौँ अनि हामी टेबल राख्छौँ। तपाईँले फलो पनि गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला र यसरी नै अङ्ग्रेजी सिक्नको लागि हामीलाई फलो पनि गर्नु होला। Thank you so much for watching our video. Thank you so much.